Hello guys, welcome to my small vlog. Guys, आज पनि म सानो भ्लग बनाउँदैछु। आज चाहिँ म चाहिँ आज गाइस अलवेज बिजी बिजी हुन्छु। किन बिजी हुन्छु भने आज पनि मान्छे आउँदैछ गाइस, हेर्नुहोस्। अहिले चाहिँ यहाँनिर खाना यति राखेको छु, बट मैले होइन म चाहिँ भिडियो बनाउँछु भने आएको। तल चाहिँ खाना पाक्दैछ, म चाहिँ सबै सामान रेडी पारेर माथि आएर भिडियो बनाउँछु भनेर माथि आएको। अब मान्छे आउने बेला भयो, बोलायो, म गयो गाइस, एकछिनमा आउँछु। गाइस बल्ल फ्री भएर बस्यो, खाना खायो, एकदम व्यस्त भएको थियो। मान्छे चाहिँ अझै छ माथि, मान्छे खाइरहेछ 9 जना। यहाँको चाहिँ प्रायः गइसक्यो, कतिजना 3 जना चाहिँ यहाँ खाना खाइरहेछ मान्छेहरू। म पनि खाना खाएर एकछिन रेस्ट गरेको गाइस। अब बाहिर कतै गएर भिडियो बनाऊ भने कतै पनि जाँदैन, त्यही भएर म चाहिँ यहीँनिर बसेर बनाइरहेको छु। मेरो आँखा चाहिँ हेर्नुहोस् गाइस, मलाई चाहिँ एकदम निन्द्रा पनि लागेको छ, थकाइ पनि लागेको छ। आँखा यस्तो छ, आँखा बेसरी पोलिरहेको छ। यो केटी छिटो काम गर भनेको त यो केटी जस्तो फोहोरी त, फोहोरहरू त अनि झाडुले उठाऊ भन्दाखेरि त हातले उठाएर हिँड्छ। घिन पनि नलाग्दो रहेछ दुनियाँको मान्छेहरूलाई, के भन्नु। यो केटी फोहोरहरू त त्यो ब्रसले उठाऊ भन्दाखेरि हातले उठाउँदै हिँड्छ भाइ। यता चाहिँ यस्तो बनाइराखेको छ। यहाँ चाहिँ के हालेको उसको मैदाको, यसमा चाहिँ अब के भन्छ त्यसको प्याजको पत्ता हालेर यसरी बनाएको छ। यहाँ चाहिँ 3 जना मान्छे खाइरहेको छ। यो अन्डा चाहिँ हेर्नु न, सोया सस हालेर, खोर्सानी हालेर, नुन हालेर यसरी बनाउँछु। मलाई मिठो लाग्छ, म दिनकै दुईवटा जति चाहिँ खाइदिन्छु म आफैले। यस्तो छ गाइज। अनि यहाँनिर चाहिँ गाइज हाम्रो नेपाली जस्तै ए छैन कि क्या हो, सकाएछ हौ, गङ्गटो थियो, आज पकाएर सकाएछ, देखाउँछु भनेर सोचेको थिएँ। यहाँ चाहिँ बिचरालाई कसैले किनेको छैन, बाँचिरहेछ। यो के भन्छ अरे यसो कछुवा, कछुवा चाहिँ यहाँनिर छ। म चाहिँ अब कति बज्यो, 8 बज्न लागेछ। एकछिनपछि चाहिँ म जान्छु माथिको मान्छेहरू त्यत्तिकै छोडेर। यो केटी चाहिँ लाटी भनौँ भने यति बोल्छ, कसम यस्तो मान्छे पनि हुँदो रहेछ दुनियाँमा भन्ने सोच आउँछ कि। किनभने केही इसारा गर्दा पनि बुझ्दैन, यो गर भन्यो के गरिदिन्छ। काम नगरेको होइन, काम गरिरहेको हुन्छ त्यो सरसफाइहरू, तर योले सफा गरेको ठाउँमा झन् उल्टै फोहोर देख्छ कि। यस्तो गरेर काम गर्छ यो केटीले। के गर्नु, माया पनि लाग्छ। बिजी भएको बेलामा त दिमाग रनन भएर तताउँछ, फेरि एकछिनपछि माया लाग्छ, अनि के गर्नु, गाह्रो छ। पहिलाको दुईजना केटी बरु ठिक थियो कि, जे भन्दा पनि बुझ्थ्यो। यो त बाबा उफ, हेर्नुहोस् न फोहोर उसले हातले उठाइरहेछ, घिन पनि लाग्दैन, केही पनि लाग्दैन। बाहिरको मान्छे चाहिँ अब जान लाग्यो, यसलाई छिट छिट काम गर अब जाने भनेको यो स्लो मोसन। उफ, बाहिरको मान्छेहरू चाहिँ गयो, अब यो जान्छ भाँडा उठाउनु, टुई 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 गयो। म चाहिँ यहाँ बसेर भिडियो बनाइरहेको छु। कहिले कोठामा जाउँ भइरहेको छ। आज चाहिँ दिउँसो म सुतेन, त्यही भएर आँखा पोलिरहेको छ। हिजो चाहिँ म गाइस 9:30 बजी नै निदाएको। परदेशी जिन्दगी यस्तै हो। अब बाहिर कतै गएर भिडियो बनाउनु पाउने भए पो भ्युज आउनु गाह्रो छ गाइस मलाई। अब यहाँ एउटै ठाउँमा बसेर भिडियो बनाउँदै हालिरहेको छ रुन्चीले, अनि कहाँबाट भ्युज आउनु त। मलाई चाहिँ हिजो आज यहाँ काम गर्नुलाई लास्टै झ्याउ लागिरहेको छ, मनै लागेको छैन। केलाई हो केलाई हो। झन् अस्ति बिमारी भएर उठेकोदेखि मनमा के के कुराहरू खेलिरहेको हुन्छ, काममा ध्यानै जाँदैन, एकहोरो टोलाइरहेको हुन्छ। एक त घरको याद, मान्छेको जिन्दगी यस्तै रहेछ। घर जानु मन लागेको छ गाइज। घर जाने दिनमा कति खुसी हुने होला थाहा छैन। पैसाले गर्नु गर्यो जिन्दगी, के गर्नु। ओके भयो भयो। यता पनि सफा गर्ने हो भनेर सोधिरहेको थिएँ, है भन्छ लाटोले जस्तै पर्दैन भनिदिएको। यता चाहिँ रोटी बेल्ने चाहिँ हेर्नु, अझै केलाई काली भएको छ्या। मेरो क्यामेरा त्यस्तै हो कि, आँखा यस्तो पोलेको छ गाइज, आँखा पनि भैँसीको जस्तै छ। म चाहिँ यतिकै प्याराटेटे बोलेर भिडियो बनाइरहेको छु। हेर्ने मान्छे त खासै हुँदैन। अनि जसले हेर्नु भएको छ नहाँस्नु होला, मलाई कमेडी भिडियो बनाउनु पनि आउँदैन। जस्तो भिडियो जुन भिडियो बनाए पनि नर्मल भिडियोहरू हुन्छ। बाहिर गएर के देख भने त कहिले बाहिर जाँदैन म। मार्केटतिर जाँदाखेरि त यसो सानो सानो भिडियोहरू बनाइरहेको हुन्छु। भित्रै बसेर त अब के बनाऊँ सधैँ, त्यही पनि अलिकति सपोर्ट मिल्छ कि भन्ने आशले भिडियो बनाइरहेको छु। गाइज हेरेर साथ सपोर्ट गर्नुहोला, म पनि हजुरहरूलाई सपोर्ट गर्नेछु भन्दै आजको भिडियो चाहिँ म यतिमै इन्ड गर्न चाहन्छु। Bye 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 रे। ओके गाइस, माथिको मान्छे पनि गयो, रातो न आफै के साह्रो रातो भएको मान्छे रक्सी खाएर। ओके गाइस बाई बाई। म चाहिँ अब छिटो छिटो गरेँ गएर नुहाइ धुवाइ गरेर अनि साथीहरूको लाइभतिर आउनेछु। अगर निन्द्रा लागेन भने, निन्द्रा लाग्यो भने म मस्त सुत्नेछु भन्दै आजको भिडियो इन्ड गर्छु गाइस। टाटा।